आज चाहिँ बुढी र म डेटिङ गयौँ तर। Hello guys, welcome back to day 6 mini vlog. आज चाहिँ बिहानै उठेर मुख सुख धोएर जनताहरूलाई चारो लगाउन गएँ। जनताहरूलाई चाहिँ चारो पानी भुस लगाइदिएर लागे आफ्नै कामतिर। अलिकति काम भइसकेपछि बुढीले खाना खानु बोलायो, खाना खानु गएँ। खानामा चाहिँ आज ढिँडो र माछा रहेछ, खानु थालेँ। तपाईँहरूलाई को कोलाई ढिँडो मनपर्छ कमेन्ट गर्नुहोला। ढिँडो खाइसकेर रुम गएर वेट नापेको त 73 केजी रहेछु। तपाईँहरू कति केजी हुनुहुन्छ कमेन्ट गर्नुहोला। वेट नापिसकेर गयौँ बुढा र बुढी चाहिँ च्वाचेहरूलाई चारो लगाइदिन। च्वाचेहरूलाई चाहिँ चारो पानी गरिसकेपछि कति घरमा बस्नु भनेर गयौँ हामी चाहिँ डेटिङ। गर्मी र घाम धेरै भएकोले मैले डिउ किनेँ, डिउ किनेर गयौँ भ्यू टावरतिर। भ्यू टावर जाँदाखेरि चाहिँ हावा धेरै चलेकोले झन्डै उडायो हामीलाई। भ्यू टावरमा चाहिँ भ्यू हेर्दै डिउ खाँदै एकछिन बसेर फोटोसोटो खिचेर घरतिर गयौँ। हामी चाहिँ घुमिसकेर घर आइपुग्यौँ। घर आउँदाखेरि घर पुगेर जनताहरूलाई चारो लाउनु गएको त बुढी पो गइसकेको रहेछ। मैले पनि जनताहरूलाई चारोहरू हालिदिएर गएँ किचनतिर। किचन गर्न खोज्दा खरबुजा लिएर आएको रहेछ। खरबुजालाई काटेर बनाउन थालेँ। मैले चाहिँ यसरी पिस पिस बनाएर नुनसँग हालेर खान थालेँ। खरबुजा खाइसकेर म र बुढी चाहिँ च्वाचेलाई चारो लगाउन गयौँ। च्वाचेलाई चारो लगाइदिएर बुढीले त भात तरकारी पकाएर पस्काइदिइसकेको रहेछ। मैले पनि खान थालेँ। अब हामीले मात्रै खाएर हुँदैन भनेर जनताहरूलाई पनि चारो पानी लगाइदिनु गएँ। जनताहरूलाई चाहिँ चारो पानी भुस सबै लगाइदिएँ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आजको लागि म बिकेएस भ्लग बिदा हुन्छु। Bye bye, Jennifer.